एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानाले गर्नुभएको छ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रहरूमा अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्नका लागि तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। हरेक महिना 11 गते साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 12 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाईले सामाजिक सञ्जाल मार्फत पनि कार्यक्रम हेर्न सक्नुहुन्छ, जसका लागि तपाईले हाम्रो Facebook page FM plus 89.1 megahertz Gauradaha Jhapa like गर्नुपर्ने हुन्छ। त्यसैगरी युट्युब च्यानल टिभी प्लस नेपालबाट पनि तपाईले वडा गतिविधि लगायतका एफएम प्लसका महत्त्वपूर्ण कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रम हामीले कमल 6 का पछिल्ला गतिविधिहरूमा समेटेर निर्माण गरेका छौँ। त्यसैगरी यसपालिको टोल विकास संस्थाको रूपमा हामीले लखनपुर टोल विकास समितिलाई समेटेका छौँ। लखनपुर टोल विकास समिति अन्तर्गत कुन कुन क्षेत्र पर्छन् भन्ने त्यसको परिचय पनि आज हामी प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रममा कार्यवाहक वडा अध्यक्ष सोभित नारायण राजवंशी, त्यसैगरी वडा सचिव गौरी शंकर ओलीले वडाका विभिन्न गतिविधिको जानकारी गराउनु भएको छ। सुरुमा हामीले कार्यवाहक वडा अध्यक्ष राजवंशीलाई कोरोना संक्रमणको अवस्था, उपचार व्यवस्थापन, चेतना प्रवाहको अवस्था लगायतका विषयमा जानकारी गराउन आग्रह गरेका छौँ। अबको पालोमा कमल 6 का कार्यवाहक वडा अध्यक्ष सोभित नारायण राजवंशी।
हाम्रो कमल गाउँपालिका यो वडा नम्बर 6 मा अलिक दिन अगाडि चाहिँ अलिकति बृहतै थियो कोरोनाको बिगबिगी चाहिँ, तर अहिले हालसाल चाहिँ अलिकति कम भइरहेछ। जति पनि अब त्यो बिरामीहरू थिए तिनीहरू चाहिँ अब त्यो आइतबार र बुधबार हाम्रो यहाँ 5 नम्बरमा त्यहाँ हस्पिटल छ, त्यहाँ चेकअपको लागि हामी पठाउने गरेका छौँ। अनि त्यहाँबाट चाहिँ अब कोही निको भएर आइरहेछ, कोही त्यहाँ चेक भएर कोही बेलडाङ्गीमा हुनुहुन्छ। अहिले जस्तो हाम्रो के अरे वडा अध्यक्षकै बुवा अलिकति जोखिमयुक्त थियो र त्यहाँ लानुभएको छ। अरू खासै यतातिर अहिले त्यति देखिँदैन। यो नवज्योति टोलमा थियो एकजना महिला, उनलाई पनि अस्ति लगेर बेलडाङ्गीमा लगेर चाहिँ चेकअप सेकअप गराएर अहिले जे होस् होम क्वारेन्टाइनमा बसिरहेको छ। जे होस् छनु त छ, हल्का छ, तर त्यति खासै मतलब त्यति डेन्जर चाहिँ छैन। तपाईँको मृत्यु हुनेको पहिला मृत्यु हुने चाहिँ खैरबारीमा एकजना मृत्यु भए, अनि तपाईँको यता यो गेउरिया साइडतिर त्यहाँनिर मृत्यु भए। धेरै त छैन, 2-3 जना जति चाहिँ त्यसरी मृत्यु भएका छन्। जसलाई अब देखा परेको छ त्यसलाई चाहिँ हामी के भन्छौँ भने एकपटक गएर चेकअप गराउने, त्यहाँ लगेर चेकअप गराउँछौँ त्यो हाम्रो त्यो क्वारेन्टाइन उसमा 5 नम्बरमा। त्यहाँबाट यदि अब हस्पिटलाइज गर्नुपर्ने छ भने त्यहाँ हामी सिधै बेलडाङ्गी लगेर ऊ गराउँछौँ, भर्ती गराउँछौँ। होइन भने होम क्वारेन्टाइनमा बस्ने खालको छ भने दबाई सबै दबाई पानीहरू दिएर चाहिँ हामी सुरक्षित साथ होम क्वारेन्टाइनमा बस्ने सल्लाहहरू। जे होस् अहिले अब जे होस् अलिकति चेतना चाहिँ आइरहेछन्, चेतना आइरहेछन्। अब हामी पनि लागि परेका छौँ, सचेत रहनु, मास्कको प्रयोग गर्नु, जे जे मापदण्डहरू छ सरकारले दिएको त्यो मापदण्डहरूमा रहनु र साबुन पानीले हात धुने, क्वारेन्टाइनमा बस्ने, त्यस्तो अवस्थाहरू छ भने एक अर्काको दूरी कायम गरेर बस्ने भनेर हामी प्रत्येक त्यस्तो अवस्थाहरूको पहिचान गरेर हामी तिनीहरूलाई चाहिँ त्यस्तो जानकारीहरू दिने गरेका छौँ।
कार्यवाहक वडा अध्यक्षज्यूले कोरोना संक्रमणको विषयमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने सामाजिक सुरक्षा भत्ता वितरण तथा परिचय पत्र नवीकरणको सम्बन्धमा जानकारी गराउने बेला भएको छ। पुनः कार्यवाहक वडा अध्यक्ष सोभित नारायण राजवंशी।
हामीले हाम्रो टोलमा चाहिँ 6 नम्बरमा जम्मा 9वटा टोलमा चाहिँ हामीले के निर्णय गर्यौँ भने, हुन त ब्याङ्कले नै बाँडे, ब्याङ्ककै कर्मचारी आएर बाँडे, तर हामीले चाहिँ वार्डले के निर्णय गर्यौँ भने हामीले टोल वाइज 3टा टोललाई एक दिन गरेर हामीले 3 दिनको ऊ राखेर चाहिँ हामीले 3 दिन बाँड्यौँ टोल वाइज गरेर। हामीले ब्याङ्किङ मार्फतै उ गऱ्यौँ, ब्याङ्कले नै आएर ब्याङ्ककै कर्मचारी आएर हामी चाहिँ सहजकर्ताको रूपमा हामी उ गरिदियौँ, वातावरण बनाइदियौँ र हामीले टोल 3टा टोललाई एक दिन बोलायौँ, 3टा टोललाई एक दिन बोलायौँ। हाम्रो 17 गतेदेखि सुरु भएको थियो, 17 गते, 18 गते अनि 19 गते गरेर चाहिँ अनि त्यसरी बाँडेको। हामीले यो भत्ता बाँड्नुभन्दा अगाडि नै हामीले यो कार्यक्रम चलाइसकेका, रिन्यू गर्ने कार्यक्रम, र चाहिँ जो बाँकी रहेका थिए भत्ता लिएर जो बाँकी रहेका थिए तिनीहरूले पनि प्रायः जसोले गरिसकेका छ। अब छिटोफुटो एक दुईवटा छुट्नु अलग्गै कुरा हो, नभए हाम्रो सम्पूर्ण 6 नम्बरका सामाजिक भत्ता, सामाजिक सुरक्षा भत्ता लिनेहरूले चाहिँ नवीकरण गरिसकेका छ। छुटेकाहरू प्रायः जसो त छैनन् नै, अब एका दुक्का अब बाहिर गएकाहरू अब त्यस्तो छन् भने चाहिँ अब त्यो अलग कुरो हो। होइन भनेदेखि चाहिँ यहाँ जति पनि हाम्रो 6 नम्बरमा सुरक्षा भत्ता लिनेहरू छन् प्रायः जसो हाम्रो काउन्ट गरेको हुन्छ, तिनीहरूलाई हामी सबै ऊ मार्फत चाहिँ हामीले चाहिँ जानकारी गराइसकेर र चाहिँ गरिसकेको पनि छन्। म वडावासीहरूलाई के भन्छु भने अब जो छुट्नु भएको छ, जो कोही बाहिर जानुभएको छ, अब तपाईँहरूले यो म्यासेज सुनिसकेपछि तपाईँहरूले यो भदौभरिमा आएर चाहिँ तपाईँहरूले चाहिँ यो आफ्नो सुरक्षा भत्ता जुन कार्ड हुन्छ त्यसको नवीकरण गराउनु हुन अनुरोध। र यसलाई चाहिँ तपाईँहरूले चाहिँ अब फेरि आउने दिनमा त्यो पाउने भत्ताको लागि चाहिँ अनिवार्य रूपमा नवीकरण गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ एकदम भदौभरि तपाईँहरूले चाहिँ अनिवार्य रूपमा यो नवीकरण गर्नुहोला, यसमा नछुट्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु।
कमल गाउँपालिका वडा नम्बर 6 मा टोल विकास संस्था पुनर्गठन, उपभोक्ता समिति गठन, विकास निर्माणका गतिविधिहरू अगाडि बढाउने सम्बन्धका कुराहरू कसरी सञ्चालन गरिँदैछ त? अब हामीले यो विषयमा जिज्ञासा राखेका छौँ। अबको पालोमा पुनः कमल 6 का कार्यवाहक वडा अध्यक्ष सोभित नारायण राजवंशी।
हामीले यो 6 नम्बरमा चाहिँ पहिलो कुरा के गर्यौँ भने जुन पहिलाको टोल विकासहरू थिए तिनीहरूलाई चाहिँ पुनर्गठनको लागि हामीले उहाँहरूलाई सबै टोल विकास 9वटै टोल विकासलाई चाहिँ हामीले पत्रचार गर्यौँ। पत्रचार गरिसकेपछि उहाँहरूलाई के जानकारी गरायौँ भने त्यहाँ भेला गराएर तपाईँहरूले चाहिँ उ गरेर चाहिँ पुनर्गठन गर्नुहोला भनेर चाहिँ हामीले पत्रचारै गरेका। हामीले चाहिँ अब पत्रचार गरिसकेपछि उहाँहरूले अब तपाईँहरूले चाहिँ जसरी भए पनि यो भदौभरिमा चाहिँ पुनर्गठन गरिसक्नु पर्ने छ। तपाईँहरूले अब अहिले हुन त अब कोभिडको महामारीले गर्दाखेरि समस्या त समस्यै छ, र पनि अब तपाईँहरूले अलिकति सामाजिक दूरी कायम गरेर यसो तपाईँहरूले अब भेला गराएर चाहिँ अलिकति दूरी कायम गराएर तपाईँहरूले यो गर्नुहोला र चाहिँ यो तुरन्तै गर्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। हामीले पत्रचार गरिसकेका छौँ, पत्रचार मार्फत तपाईँहरूले पनि पाइसक्नु भएको छ, टोल विकास सबैले पाइसक्नु भएको छ। यो जानकारी म गराउन चाहन्छु। यो उपभोक्ता समिति हामीले अब गठन गर्ने प्रक्रियामा छौँ र प्रक्रियाभन्दा पनि अहिले काम चालु छ। अब यो गठन गर्नुको कारण के हो भने अब जुन ठाउँमा हामी पूर्वाधार विकासहरू तपाईँको हरेक क्रियाकलापहरू गर्नलाई चाहिँ त्यहीँकै स्थानीयवासीलाई त्यहीँकै भेला गराएर चाहिँ यसो हुनु त अहिले कोभिडको बेलामा अलिक समस्या त समस्यै छ, र पनि दूरी कायम गरेर त्यहाँनिर यसो सबैलाई बोलाएर त्यहाँ वरिपरि जुन त्यहाँ स्थानीयवासी जुन ठाउँमा त्यो के अरे त्यो योजना छ त्यो योजना वरिपरिका सबैलाई नछुट्ने गरी सबै जात जातिलाई भेला गराएर त्यहाँ प्रतिनिधित्व गराएर तपाईँहरूले गर्नु भनेर चाहिँ हामीले चाहिँ त्यसरी गरिरहेका छौँ। अहिलेसम्म जारी छ हाम्रो त्यो। अहिले आउने दिनहरूमा चाहिँ अहिले हाम्रो यो विकास निर्माणका कामहरूमा चाहिँ त्यही उपभोक्ता समितिहरू गठन अहिले भइरहेछ, धमाधम भइरहेछ। 5-6 ठाउँमा हामीले गरिसक्यौँ, अरू बाँकी कामहरू आज पनि गरियो, भोलि पनि अब त्यहाँनिर 3-4 ठाउँ अब गर्ने कुरोहरू छ। अब त्यहाँनिर बाटाका तपाईँको यो कलभर्टका कामहरू अहिले धमाधम उपभोक्ता समिति गठन भइरहेको। यो हाम्रो यो 6 नम्बरमा अहिले हामीले गठन गरेको भनेको यो महाराजस्थानहरू जुन यो आदिवासीहरूको त्यो जो महाराज थान हुन्छ तिनीहरूलाई हामीले गठन गरिसकेका छौँ। एउटा धिमालको, त्यहाँ सोनापुर छेउमा त्यहाँनिरको पनि गरिसक्यौँ। यहाँ हाम्रो के अरे शहीद मार्ग टोलको पनि त्यहाँनिरको पनि गरिसक्यौँ। गुवाबारीको त्यहाँको पनि गरिसक्यौँ। त्यहाँ बाटो तपाईँको यो गेउरियादेखि माथितिर त्यहाँनिर एउटा बाटो तपाईँको त्यो ठुलो मिल छ, त्यहाँ ठुलो मिलदेखि पश्चिमपट्टिको बाटो त्यहाँनिर 400 मिटर जति छ त्यहाँ बाटो, त्यसलाई पनि उपभोक्ता समिति बनाइसक्यौँ। अरू बनाउने क्रममा छौँ। त्यहाँनिर अब कुनै घेरावेरा छन्, कुनै त्यो थानलाई चाहिँ अब मर्मत गर्नुपर्ने छन्, कुनै नयाँ थान स्थापना गर्नुपर्ने छन्, हो त्यस्तो उसको लागि चाहिँ उपभोक्ता समिति बनायो। जस्तो अब उपभोक्ता समिति बनाइसकेपछि अब तिनीहरूलाई अब त्यो तपाईँको यो प्राविधिकले अब इस्टिमेट दिन्छ, इस्टिमेट अनुसारले उनीहरूले काम गर्नु पर्यो। त्यही अनुसारले हाम्रो रेखदेख पनि हुन्छ, हामी पनि त्यहाँ रेखदेखमा हुन्छौँ, अनुगमनमा हुन्छौँ। अब त्यो अनुसारले काम गर्छ गर्दैन भने हाम्रो नजर हुन्छ। अनि प्राविधिकले अहिले अब त्यो सबै उपभोक्ता समिति गठन गरिसकेपछि अब तपाईँको इस्टिमेटहरू तयार हुन्छ। इस्टिमेट तयार भइसकेपछि उपभोक्ता समितिलाई जिम्मा लाउँछ। जिम्मा लगाइसकेपछि त्यहाँनिर काम सुरु हुन्छ। काम सुरु हुनलाई त अब अहिले त अब पानी परिरहेको छ, खोला नाला पनि बन्द छ, त्यसले गर्दाखेरि अलिक समय लाग्छ काम सुरु हुनलाई।
कमल गाउँपालिका वडा नम्बर 6 ले कमल गाउँपालिकालाई बालमैत्री गाउँपालिका बनाउने योजना अनुसार वडालाई पनि बालमैत्री बनाउनका निमित्त कार्यक्रम सुरु गर्ने विषयमा अब जानकारी गराउने बेला भएको छ। यसका लागि तथ्याङ्क सङ्कलनको काम चाँडै सुरु हुने कार्यवाहक वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः कार्यवाहक वडा अध्यक्ष सोभित नारायण राजवंशी।
हामीले आजै मात्रै एउटा निर्णय गर्यौँ। त्यहाँनिर अब यो टोलमा चाहिँ त्यो बालमैत्री कार्यक्रम अन्तर्गत चाहिँ एउटा हामीले चाहिँ अब यो घरधुरीलाई चाहिँ अब त्यहाँनिर प्रोफाइल गर्ने उ गर्ने त्यो तपाईँको फर्म भर्ने कामहरू चाहिँ आज हामीले दुईजना त्यहाँनिर छानेर चाहिँ गाउँपालिका पठाएका छौँ। अब त्यो अनुरूप कामहरू सुरु हुन्छ। कति घरधुरी छन्, कति परिवार सङ्ख्या छन्, कति ऊ छ रोजगारीमा छन्, कति केमा छन् भन्ने कुराहरू त्यो सबै डिटेलमा आउँछ। आज चाहिँ हामीले चाहिँ अब यो 6 नम्बर वार्डको लागि चाहिँ दुईजना के अरे कर्मचारी के अरे गाउँपालिकाबाट मागेको हुनाले दुईजनाको नाम सिफारिस गरिदिनु भएको हुनाले हामीले दुईजनाको नाम सिफारिस गरेर पठाएका छौँ र केही दिनमा नै अब यो घरधुरी करहरू घरधुरी कलेक्सन गर्ने अब त्यो फर्म भर्ने कामहरू चाहिँ अब तुरन्तै सुरु हुन्छ। अब वार्ड नम्बर 6 ले अब यसको लागि किनभने अब यो आउने अब स्थानीय चुनाव पनि अब आउन आँटिरहेछ। अब यहाँनिर जनसङ्ख्या कति छ, कति घरधुरी छ, कुन अवस्थामा छ, यी कुरालाई चाहिँ गाउँपालिकालाई सहज हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ।
एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि वडाका पछिल्ला अन्य गतिविधिको जानकारीसँगै लखनपुर टोल विकास संस्थाको परिचयका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा हामीलाई हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
कमल गाउँपालिकाको वडा नम्बर 6 ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा। कार्यक्रममा यसअघि हामीले कोरोना संक्रमणको अवस्था, व्यवस्थापन लगायतको विषयको जानकारी, सामाजिक सुरक्षा भत्ता वितरण तथा परिचय पत्र नवीकरण, टोल विकास संस्था पुनर्गठन, उपभोक्ता समिति गठन, बालमैत्री वडा बनाउनका निमित्त तथ्याङ्क सङ्कलनको काम सुरु हुने विषयको जानकारी गरायौं। कार्यक्रममा अब भने अटो तथा सिटी चालकलाई 80 थान लाइफ ज्याकेट वितरण गरिएको विषयमा जानकारी गराउने बेला भएको छ। पुनः कार्यवाहक वडा अध्यक्ष सोभित नारायण राजवंशी।
कमल गाउँपालिका वडा नम्बर 6 मा हामीले प्रत्येक अटोवालालाई र सिटीवालाहरूलाई एउटा सेफ्टी ज्याकेट दिने उ गरेर चाहिँ गाउँपालिकाले हामीलाई 80 थान जति हाम्रो भागमा परेको थियो र चाहिँ हामीले 80 थानै यहाँनिर टेम्पू चालक, सिटी चालकहरूलाई चाहिँ हामीले चाहिँ वितरण गरिसकेका छौँ। गाउँपालिकाले चाहिँ हाम्रो एउटा के उ छ भनेदेखि चाहिँ अब यो एउटा पहिचानको लागि पनि हुन्छ, यो कहाँको सिटीवाल हो, कहाँको हो, कुनै अप्ठ्यारोमा पर्दाखेरि एउटा पहिचानको लागि पनि हो र चाहिँ उनीहरू कुनै ठाउँमा गएर अप्ठ्यारोमा पर्दाखेरि त्यहाँबाट अब त्यहाँ एउटा जानकारी मिल्ने कुराहरूमा पनि कमल गाउँपालिकालाई सहज हुन्छ भनेर चाहिँ यो हाम्रो गाउँपालिकाको चालक हो भन्ने कुराहरू महसुस हुन्छ। त्यसलाई केही अब सहयोग गर्नुपर्ने हुन्छ, अप्ठ्यारोमा परेको हुन्छ भने त्यस्तो अवस्थामा एउटा राम्रो भूमिका गर्छ जस्तो लाग्छ यो लाइफ ज्याकेटले भन्ने कुरा हामीले त्यो अनुभव गरेर वितरण गर्न लाग्यो, वितरण गर्यौँ। हामीले वितरण गर्दाखेरि हामीले तिनीहरूको त्यो के अरे बुलबुक हुन्छ अनि तपाईँको लाइसेन्स हुन्छ, तिनीहरूलाई हामीले फोटोकपी गरेर माग्यौँ, मागेर चाहिँ पहिचान गऱ्यौँ। कुनै त आफ्नो पनि आफैले किनेको पनि थिए, कुनैले अब अर्काको पनि चलाएको थिए, तिनीहरूलाई अब पहिचान गरेर हामीले चाहिँ त्यसरी बाँड्यौँ।
कमल गाउँपालिका वडा नम्बर 6 मा अर्ग्यानिक मल बनाउने काम भइरहेको र किसानहरूलाई वितरण गरिरहेको अवस्था छ, तर बर्खाका कारण अहिले त्यो काम रोकिएको छ भने रहेको मल भने किसानहरूले लाने क्रम चलिरहेको छ। त्यसैगरी धानमा देखिएको रोग पहिचानका निमित्त गाउँपालिकाको कृषि शाखामा गएर किसानहरूले निवेदन दिइरहेको र रोग पहिचानको काम भइरहेको कुरा पनि कार्यवाहक वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः कार्यवाहक वडा अध्यक्ष सोभित नारायण राजवंशी।
अहिले तत्कालै त अब हाम्रो कृषिमा चाहिँ अब एउटा चाहिँ त्यो अर्ग्यानिक मल हाम्रो अब बनिराखेकै छ त्यहाँनिर, त्यसको त्यो तपाईँ लिक्विड पनि छ, त्यो पनि अब जनताहरूले आवश्यक अनुसारले लगिराखेको छ र चाहिँ अहिले अब बर्खाले गर्दाखेरि त्यो बनाउने त्यो अर्ग्यानिक मल बनाउने चाहिँ अलिकति अहिले रोकिएको छ र यो कन्टिन्यू नै जान्छ। अर्को कुरा अब यो धानमा अब लाग्ने तपाईँको रोगहरू त्यो पहिचानको लागि अहिले प्राविधिक पनि खटिरहेछ। अब जनताहरूले यसो आएर चाहिँ यसो त्यहाँनिर चाहिँ कृषि फाँटमा आएर बुझ्छन्, बुझिसकेपछि कृषिबाट कृषि शाखाका त्यो कर्मचारीले चाहिँ गएर त्यहाँनिर यसो बुझ्ने कामहरू पनि गरिरहेछ। अहिले खासै अब रोगसोग लागेको छ भने तिनीहरूलाई पहिचान गर्ने कामहरू भइरहेछ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिको अब भने हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा यसपालिको टोल विकास क्षेत्रको जानकारी गराउने बेला भएको छ। लखनपुर टोल विकास समितिलाई यसपालिको टोल विकास क्षेत्रको रूपमा हामीले जानकारी गराउने प्रयत्न गरेका छौँ। अब यो विषयमा कमल 6 का वडा सचिव गौरी शंकर ओलीले जानकारी गराउनु भएको छ। अबको पालोमा वडा सचिव गौरी शंकर ओली।
यस कमल गाउँपालिका वार्ड नम्बर 6 को पहिलाको लखनपुर गाविस, अहिले कमल 6 को वडा सचिव बोल्दैछु। मेरो नाम गौरी शंकर ओली हो। म यस लखनपुर साबिक लखनपुरदेखि अहिले कमल गाउँपालिका चुनाव हुँदाखेरि लगभग 22-23 वर्षको 22-23 वर्षदेखि काम गर्दै आएको छु। यस कमल गाउँपालिका वार्ड नम्बर 6 मा जम्मा 9वटा टोल विकास समिति छन्। टोल विकास समितिको नामहरू जनजागरण टोल विकास समिति, शहीद मार्ग टोल विकास समिति, लखनपुर टोल विकास समिति, पिँडालबारी टोल विकास समिति, जिम्दा टोल विकास समिति, गेउरिया टोल विकास समिति, झारबारी टोल विकास समिति र पञ्चकन्या झारबारी टोल विकास समिति।
कमल 6 भित्रको अब लखनपुर टोल विकास समितिमा चाहिँ एउटा उच्च मावि बाणी मावि गुवाबारी छ। त्यस पछाडि एउटा आधारभूत विद्यालय पञ्चकन्या प्राइभेट छ। अब त्यसमा बोर्डिङ एउटा जनमैत्री प्राइभेट बोर्डिङ छ है। यहाँ चाहिँ अब सहकारीमा समर सहकारी संस्था अवस्थित छ, नारी चेतना सहकारी संस्था पनि अवस्थित छ, साना किसान संस्था पनि यहाँ अवस्थित छ। र यहाँका मान्छेहरूको लगभग व्यापार व्यवसाय भनेको चाहिँ दमकमै अब भाँडासाँडा गर्ने के गर्ने ऊ गरेर ऊ हुन्छ। यहाँको बजारहरू भन्दाखेरि पनि त्यस्तो खासै बजार पाइँदैन, किन भन्दाखेरि त्यो अब जुन लखनपुर गाविस अगाडि अथवा 6 नम्बर कार्यालय वडा अगाडि एउटा व्यापारिक सटर भनेर ऊ गरेको छ, त्यहाँ सामान्य यसो सब्जी सब्जी हुन्छ। अनि तर गेउरिया गइसकेपछि त्यो चाहिँ फेरि कमल 6 को बजार भन्न पनि कमल 6 र 7 को साझेदारी बजार हो कि जस्तो छ, बजार चाहिँ 7मै हुन्छ र कमल 6 को त्यस्तो बजारको अवस्था चाहिँ त्यति छैन। मङ्गलबारे पनि बजारसँग जोडिएको छ, त्यो पनि विशेष गरेर 5 नै पर्छ।
वडा सचिवज्यूले गराउनु भएको लखनपुर टोल विकास समितिको जानकारीपछि कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने, सामाजिक सञ्जालमा हामीलाई हेरेर साथ दिनुहुने तपाई श्रोता तथा दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।